सुन्दर भूबनोटको रूपमा रहेको दुल्लु क्षेत्र 2200-2400 राज्यकालमा दुल्लु राज्यको राजधानीको रूपमा चर्चित दुल्लु खस राजा नागराजको शीतकालीन राजधानी रहेको कुरा ऐतिहासिक वर्णनहरूमा उल्लेख गरिएको पाइन्छ। विभिन्न शिलालेखहरूमा यस ठाउँलाई दुर्लभ प्रदेश, दुर्लङ्गे नगर भनेर पनि उल्लेख भएको छ। तथापि यसको नामकरणको सम्बन्धमा कुनै ठोस प्रमाण नभेटे तापनि बालेश्वर शिवालय र धुलेश्वर पर्वतको बीचमा रहेको नागदुलोको नामका कारण यो क्षेत्रको नाम दुलो भएको र पछि अपभ्रंश हुँदै दुल्लु रहेको कुरा स्थानीय जनश्रुतिमा रहेको पाइन्छ। सुन्दर भूबनोटको रूपमा रहेको दैलेखको दुल्लु क्षेत्र 2200-2400 राज्यकालमा दुल्लु राज्यको राजधानीको रूपमा चर्चित दुल्लु खस राजा नागराजको शीतकालीन राजधानी रहेको कुरा ऐतिहासिक वर्णनहरूमा उल्लेख गरिएको पाइन्छ। विभिन्न शिलालेखहरूमा यस ठाउँलाई दुर्लभ प्रदेश, दुर्लङ्गे नगर भनेर उल्लेख भएको छ। तथापि यसको नामकरणको सम्बन्धमा कुनै ठोस प्रमाण नभेटे तापनि बालेश्वर शिवालय र धुलेश्वर पर्वतको बीचमा रहेको नागदुलोको नामका कारण र पछि अपभ्रंश हुँदै दुल्लु रहेको कुरा स्थानीय जनश्रुतिमा रहेको पाइन्छ। विक्रमसम्म 2071 वैशाख 25 गते दुल्लु नगरपालिका घोषणा भई 2071 जेठ 5 गते विधिवत रूपमा स्थापना भएको दुल्लुमा आसपासका 6वटा गाविसहरू दुल्लु, नेपा, नाउली कटवाल, पादुका, बडलम्जी र छेउडी पुछाकोटलाई समायोजन गरी 10वटा ओडाको दुल्लु नगरपालिका भएको र पछि राज्य पुनर्संरचनाको क्रममा 2073 साल फागुन 27 गते साबिकका गमौडी, कालभैरव, गौरी र मालिका गाउँ विकास समितिहरू समेत समायोजन भई 13वटा ओडामा दुल्लु नगरपालिकाको क्षेत्र विस्तार भएको हो भने विविध जातजातिको उद्गमन स्थलको रूपमा रहेको दुल्लु नेपाली भाषाको पहिलो शिलालेख समेत रहेको नगरपालिका हो। यस नगरपालिकाको 13वटा ओडाहरूमध्ये 7 नम्बर ओडा विशेष पहिचान बोकेको ओडाको रूपमा रहेको छ। दुल्लु नगरपालिकाको केन्द्रबिन्दुको रूपमा रहेको यो ओडा जिल्लाको क्षेत्र नम्बर 2 तथा पश्चिम क्षेत्रका 5वटा स्थानीय तहहरूका 44 ओडाहरूको केन्द्रका रूपमा समेत रहेको छ। दुल्लु नगरपालिकाको 7 नम्बर ओडा साबिकको दुल्लु गाविसका 1 र 5 तथा साबिक पादुका गाविसका 6 र 7 नम्बर ओडा मिलेर यो ओडा बनेको हो। ब्राह्मण, क्षेत्री, ठकुरी, दलित एवं जनजातिको बसोबास रहेको यो ओडामा मिलेको भूगोल र खेतीयुक्त जग्गा प्रशस्त रहेको छ। दुल्लु नगरपालिकाको कार्यालयदेखि ऐतिहासिक नेपाली भाषाको शिलालेख, कीर्तिखम्ब, खुलामञ्च पटाङ्गिनी दुल्लु राज्यको राजदरबार क्षेत्र पनि यसै ओडामा रहेका छन्। शैक्षिक हबको रूपमा रहेको यस ओडामा द्रोणाचल क्याम्पसदेखि विजया माध्यमिक विद्यालय एवं आधारभूत विद्यालयहरू समेत रहेका छन् भने जिल्लाकै ब्रेल लिपिमा रहेको दृष्टिविहीन विद्यार्थीहरूको आवासीय विद्यालय नेपाल राष्ट्रिय मावि समेत यसै ओडामा रहेको पाइन्छ। 5वटा पालिकाको मुख्य आर्थिक कारोबारको रूपमा रहेका वाणिज्य बैंक र कृषि विकास बैंकहरू समेत यसै ओडामा रहेका छन्। 2074को स्थानीय तहको निर्वाचन पश्चात यस ओडामा जनप्रतिनिधिहरूको आगमनसँगै विकास निर्माणले निकै फड्को मारेको सहजै देख्न सकिन्छ। सडक, शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युतीकरण लगायत विकास पूर्वाधारको क्षेत्र होस् या अवसर र चुनौतीका क्षेत्रमा होस्, यो ओडा अन्य ओडाहरूभन्दा निकै अगाडि रहेको छ। यस ओडा केन्द्रमा पुरानो दुल्लु सडक रहेको छ भने ओडादेखि गाउँ गाउँसम्म पुग्नका लागि सडक सञ्जाल जोडिएको छ। शिक्षा अनिवार्य र निशुल्क गर्नका लागि ओडाले थुप्रै प्रयास र लगानी गरेको छ। विद्यालयहरूमा भौतिक स्रोत साधनदेखि आइसिटी व्यवस्थापन होस्, नमुना बालकक्षादेखि आवासीय विद्यालय निर्माणमा ओडाले प्रशस्त लगानी समेत गरेको छ।
हाम्रो विद्यालयको स्थापना 2007 सालमा भएको हो र 2007 सालबाट 2023सम्म चाहिँ यो कन्या प्राथमिक विद्यालयको रूपमा रहेको थियो भने 23 सालबाट 53 सालसम्म यो प्राथमिक विद्यालयको रूपमै थियो। त्यसपछि हामीले निमावि विद्यालय स्थापना गरेर 2065बाट मावि सञ्चालन गऱ्यौँ र त्यसपछि जिल्लाकै एउटा विशेष विद्यालयको रूपमा हाम्रो विद्यालय 2059 साल नै 69 सालमा यो अन्धा अथवा दृष्टिविहीन विद्यार्थीहरू पढाउने विद्यालयको रूपमा रहेको थियो। र स्थानीय चुनाव अथवा 2074 पछाडि हाम्रो विद्यालयमा हाम्रो वार्ड स्तरीय र नगरपालिका स्तरीय कार्यक्रममा आइसिटी ल्याबहरू, अनि त्यसपछि साइन्स ल्याब, अनि सीसीटीभी क्यामेराहरू, अनि एउटा दृष्टिविहीन भवन निर्माण भएको छ। त्यसपछि राष्ट्रपति शैक्षिक सुधार भवन पनि सुरु भएको छ, अनि महिला टोयलेटहरू, अनि त्यसपछि अहिले चाहिँ यो यसै बिचमा हाम्रो वार्ड स्तरीय र नगरपालिका स्तरीय रूपबाट हाम्रो विद्यालयमा युवा किशोर किशोरी कार्यक्रम पनि एभरेस्ट क्लबबाट सञ्चालित भइआएको छ। यस्ता अन्य कार्यक्रमहरू पनि समय समयमा हाम्रो वार्डले हामीलाई सघाइरहेको छ।
मा दैलेख जिल्ला क्षेत्र नम्बर 2 को सबैभन्दा पुरानो पहिलो विद्यालयको रूपमा यो स्थापित भएको थियो र यो पटक पटक यो विद्यालयले विभिन्न किसिमको अपग्रेडिङ हुँदै वृद्धि हुँदै अगाडि बढ्ने सन्दर्भमा हिजोको अवस्थाभन्दा आजको अवस्थामा जब यो स्थानीय निकायको निर्वाचन भइसकेपछि यो विद्यालयको अधिकांश समस्याहरूमा दुल्लु नगरपालिका वडा नम्बर 7बाट हामीले बृहत सहयोग प्राप्त गरेका छौँ र हरेक कुरामा उहाँहरू समावेश हुनुभएको छ। र अर्को कुरा यहाँ दृष्टिविहीन जिल्लाकै एउटा विशेष कक्षा अन्तर्गतको दृष्टिविहीन कक्षा यहाँ सञ्चालित छ। यहाँ कहिले 22 जना, कहिले 18 जना, 16 जनासम्म विद्यार्थीहरू हुने गरेको छ। अहिले पनि हामीसँग चाहिँ 18 जना जति विद्यार्थीको यहाँ नाम दर्ता भएको छ। यहाँ स्रोत कक्षमै बस्ने चाहिँ 15-16 जना यहीँ बस्नुहुन्छ। र अब यो दृष्टिविहीनको लागि यहाँ शौचालय को स्थापना गर्नका लागि सामाजिक विकास केन्द्रबाट शौचालय स्थापना भएको छ। सामाजिक विकास अन्तर्गत ओडाको सिफारिसमा यहाँ एउटा वडा अध्यक्षको भूमिकामा उहाँले महत्त्वपूर्ण भूमिका खेलेर यो चाहिँ सामाजिक विकास अन्तर्गत एउटा दृष्टिविहीन का लागि आवास व्यवस्थापनका लागि एउटा भवन निर्माण भइरहेको छ। र अब यिनी दृष्टिविहीन विद्यार्थीहरूलाई हामी पटक पटक विभिन्न सरकारी गैर सरकारी सङ्घ संस्थाहरूसँग समन्वय गर्दै यिनीहरूलाई पाउने सेवा सुविधाहरू, शैक्षिक सामग्रीहरू, खेलकुद सामग्रीहरू, त्यसपछि गएर यिनीहरूलाई रेडियोहरू अनि हामीले उपलब्ध गराउने गरेका छौँ। र यिनी दृष्टिविहीन विद्यार्थीहरूलाई स्वयं मैले नै यहाँबाट नेतृत्व गरेर सुर्खेतसम्म यिनीहरूलाई आफ्नो साथमा लगेर त्यहाँ चाहिँ यिनीहरूको आँखा चेक गराउँदाखेरि अहिले चाहिँ तिलगङ्गा आँखा हस्पिटल मार्फत यिनी विद्यार्थीहरूलाई केही चस्माहरू पनि उपलब्ध भएको छ। र अब यहीँ चाहिँ आवासीय सुविधा भएको हुनाले यहीँ खाने बस्नेदेखि लिएर सम्पूर्ण सुविधाहरू यहीँ छ। अब अहिलेसम्म हामीले गरेका छौँ। अझै पनि दृष्टिविहीनका कैयौँ आवश्यकताहरू छन्, कैयौँ समस्याहरू छन् र त्यो समस्याहरूको विषयमा पनि हामीले समन्वय गरिरहेका छौँ र बाँकी रहेका ती समस्याहरू पनि भोलि पुरा गर्ने हामीले अभिलाषा राखेका छौँ।
विद्यालयले विभिन्न स्रोतबाट आएका पुस्तकहरू सबैभन्दा पहिला अब प्रशासनमा आउँछन्। ती आइसकेका सबै किताबको अब मैले यहाँ ल्याएर मेरो मुख्य दर्ता रजिस्टरमा यहाँ दर्ता गर्छु। ती दर्ता गरिसकेका रजिस्टरमा आबद्ध भएका किताबहरूलाई यस्तो तरिकाले, जस्तै यो सबै लाइब्रेरी साइन्सको रुल अनुसार सबै नम्बर दिएर अगाडि बढाइसकेपछि पाठकवर्गहरूलाई अब विशेष गरी यो 11 र 12लाई हामीले पुस्तकालय सदस्यता, जो मान्छे एडमिसन भएको हुन्छ, भर्ना भएका विद्यार्थीहरूलाई एउटा फोटा अनि उसले पुस्तकालयको शुल्क लेखा शाखामा तिरेर यहाँ आइसकेपछि नाम लेखेको आधारमा हामी यहाँ सदस्यता दिन्छौँ। अनि सदस्यता पाएको विद्यार्थीले अनि 10 दिनभित्र उसले एउटा किताब लिने र त्यो किताब रिटर्न गर्ने अर्को किताब अब हामी दिन्छौँ। अनि जस्तै कुनै विद्यार्थीले यसमा अब यो कुनै केरमेट गर्यो, च्यात्यो भने अब हामी नियमअनुसार उसलाई किताब असुल गराउने अथवा दण्ड सजाय गर्ने पनि गर्छौँ। अनि शिक्षकहरूको हकमा यहाँका अब उहाँहरूलाई चाहिने आवश्यक जति पनि पुस्तकहरू छन् हामीले विषय पढाउने आधारमा दिन्छौँ। जस्तै अब दुई तिनवटा विषय पढाउने सरहरूलाई अलिक बढी किताब हुन्छ, कम पढाउने सरहरूलाई अलिक कम हुन्छ। अब थप कुरा हराएको किताबलाई हामीले दुईटा किताब वा एउटा किताबको डबल शुल्क लिएर हामीले त्यो अब फेरि लेखा शाखामा त्यो आम्दानी गर्छौँ।
हाम्रो विद्यालयमा जम्माजम्मी विद्यार्थी सङ्ख्या छात्र छात्रा गरेर 1492 जति छ र शिक्षक स्टाफहरू पनि लगभग 44 जनाभन्दा बढी कार्यालय सहयोगी, शिक्षक स्टाफ, कर्मचारी सबै गरेर हामी यतिजना छौँ।
र हाम्रो विद्यालयमा चारवटा फ्याकल्टीहरूमा चाहिँ कक्षा 1 12 सम्मको पठन पाठन हुन्छ। वाणिज्य संकाय भयो, शिक्षा, विज्ञान, त्यसपछि बाल विज्ञान गरेर अनि प्राविधिक धार हाम्रो विद्यालयमा 9 देखि 10 प्राविधिक धारका कक्षाहरू पनि सञ्चालन भइरहेका छन्। यसका साथसाथै हामीले शिक्षालाई अलिकति व्यवस्थित र गुणस्तरीय बनाउनको लागि कक्षा 1 देखि 9 सम्म इङ्ग्लिस मिडियम अङ्ग्रेजी माध्यम पनि सञ्चालन भएको छ हाम्रो विद्यालयमा। यस्तो हुँदै गर्दा विद्यालयको भौतिक पूर्वाधारतर्फ साबिक पुरानो 8 कोठी भवन लगायतका नमुना अनुदानबाट प्राप्त गरिएको बजेटबाट विद्यालयका पक्की संरचनाहरू पनि निर्माण भइरहेका छन्। यसको साथसाथै विद्यालयमा चाहिँ पुस्तकालय, कृषि प्रयोगशाला, विज्ञान प्रयोगशाला, कम्प्युटर ल्याबहरू र आधुनिक शैक्षिक प्रविधि मैत्री उपकरणहरू, सिसी क्यामेराहरू भयो, प्रोजेक्टरहरूको पनि विद्यालयमा प्रयोग भइरहेको देखिन्छ। यसको साथसाथै 74 पछि नवनिर्वाचित जनप्रतिनिधिहरूमध्येबाट पनि नगरपालिका, प्रदेश सङ्घका पनि यस विद्यालयमा बजेटहरू छन्। उहाँहरूले गर्दा पनि विद्यालयको विकास र गुणस्तरमा चाहिँ सहयोग पुगेको देखिन्छ। वडा स्तरबाट पनि विद्यालयमा केही कार्यक्रमहरू लन्च भएका छन्, जसबाट विद्यार्थीहरूले प्रत्यक्ष रूपमा फाइदा लिएका छन्। यसै गरी नगरपालिकाहरूले पनि विज्ञान प्रयोगशाला सामग्री खरिद जस्ता आइसिटीका कार्यक्रमहरू पनि हामीले नगरपालिकाबाट प्राप्त गरेका छौँ, जसले गर्दा हामीलाई चाहिँ विद्यार्थीहरूको गुणस्तर वृद्धि गर्नमा चाहिँ अलिक सहयोग भएको छ।
ओडावासीहरूलाई स्वास्थ्य सेवाको सहजताको लागि केही समयदेखि भाडामा सञ्चालनमा रहेको आधारभूत स्वास्थ्य केन्द्रको भवन निर्माण गरी त्यसैबाट सेवा प्रदान गरिरहेको छ यस ओडाले। ओडावासीहरूलाई स्वास्थ्य सेवाको सहजताको लागि केही समयदेखि भाडामा सञ्चालनमा रहेको आधारभूत स्वास्थ्य केन्द्रको भवन निर्माण गरी यसैबाट सेवा प्रदान गरिरहेको छ यस ओडाले। ओडाले खानेपानी सहजताको लागि विभिन्न टोल र बस्तीहरूमा लगानी गर्दै योजना सम्पन्न गरेको छ भने केही योजनाहरू हाल सञ्चालनमा रहेका छन्। विद्युतीकरणमा ओडाले विभिन्न बस्ती र टोलहरूमा लाइन विस्तार गर्नुका साथै गरिब तथा अति विपन्न परिवारको लागि सोलर वितरण समेत गरेको छ। ओडाले विभिन्न धार्मिक तथा पर्यटकीय क्षेत्रको निर्माण, मर्मत सम्भार लगायत प्रचार प्रसारको काम समेत गरिरहेको छ।
स्थानीय निर्वाचन ताका हामी वडा तहका जनप्रतिनिधिका हैसियतले हामीले जनतामा गर्नुपर्ने प्रतिबद्धताका साथमा पहिला प्रथम हाम्रो चाहिँ समाजमा शिक्षाबाट ग्रसित हाम्रा जनताहरूलाई शैक्षिक क्षेत्रको केही स्तर वृद्धि गर्ने कुराहरूमा हामीले प्रतिबद्धता जाहेर गरेका थियौँ। शैक्षिक क्षेत्रमा पनि हामीले त्यही अनुसारको हाम्रो प्लान र योजना बनाउन हामी सफल भएका छौँ। त्यस्तै गरी हामीले स्वास्थ्य सम्बन्धीका पनि जनताहरूलाई यो स्वास्थ्य सम्बन्धी अति महत्त्वपूर्ण संवेदनशील क्षेत्र भएका कारण हामीले यसलाई बढी फोकस गर्नेछौँ भन्ने कुराहरू राखेका थियौँ। त्यसका लागि दुल्लु नगरपालिका 7 स्थित हामीले सबै जनताको पाएक पर्ने सम्बन्धित ठाउँमा हामीले स्वास्थ्य जग्गा पास गरेर त्यहाँ भवन निर्माण गरी अहिले त्यहाँ दरबन्दी कायम गरी अनुमति ल्याएर त्यहाँ कार्यान्वयन गर्ने कुराहरू गरेका छौँ। यसै गरी कृषि क्षेत्रतिर पनि जनता र किसानहरूको आवश्यकतालाई मध्यनजर गरी अहिलेको 21औँ शताब्दी समय परिप्रेक्ष्य अनुसारको हामीले कृषि क्षेत्रतिर पनि फोकस गरेका थियौँ र उन्नत जातका बिउ बिजनहरू लगायत शैक्षिक कृषि क्षेत्रतिर आवश्यक पर्ने औजार सामग्रीहरूलाई पनि हामीले उपलब्ध गर्नेछौँ भनेका थियौँ र त्यो अहिले हामीले केही हदमा समाधान गरेका छौँ। त्यसै गरी अब सडक सञ्जालका कुराहरूमा पनि हामी जे होस् दुल्लु नगरपालिका 7मा सबै क्षेत्रमा हामीले ट्र्याक ओपन गरेका छौँ र त्यो ट्र्याक ओपन गर्नका साथसाथै एक दुई ठाउँमा हामी त्यो काम गर्न अलि सफल भइसकेका छैनौँ र गर्न हामी तयार छौँ। जग्गाको समस्याका कारण त्यो काम रोकिएको छ। अब हामी आगामी दिनमा पनि ती परिपूर्ति गर्नेछौँ र त्यसै गरी बिजुली बत्तीका लागि पनि हामीले दुल्लु नगरपालिका 7का सबै क्षेत्रहरूलाई कमसेकम हामीले त्यो समेटिसकेका छौँ र त्यहाँ अब केही दुई चार टोलहरूलाई मात्रै समेट्न बाँकी छ र त्यसका लागि पनि हामी अग्रसर रहनेछौँ। र अर्को कुरा भन्नुपर्दा हामीले ऊर्जा सम्बन्धीका निम्न स्तरका गरिब दलित परिवार तथा गैर दलित परिवारका व्यक्तिहरू जो बिजुली बत्ती को मिटर बक्स समेत लिएर आफूले एउटा चाहिँ उज्यालो अँध्यारो घरलाई उज्यालो बनाउन नसक्ने स्थितिका व्यक्तिहरू 54 जनालाई हामीले यो ऊर्जा सम्बन्धी कार्यक्रम ल्याएर 54 जनालाई हामीले सौर्य ऊर्जा सोलर वितरण गरेका थियौँ। त्यसै गरी अरू हामीले सरसफाइ र वातावरण सरसफाइ, खानेपानी सम्बन्धी पनि हामीले विभिन्न टोल बस्तीमा यो सफा सुग्घर रिजर्भ ट्याङ्कीहरू निर्माण गरेर धारा वितरण गरेका छौँ र ती धाराहरू अहिले केही ठाउँमा चलेका छन् र केही ठाउँमा त्यहाँकै उपभोक्ताहरूको असक्रियताका कारण बन्द भएका छन्। तिनलाई पनि हामी सुचारू गर्नतिर तल्लीन रहनेछौँ। यसै गरी धार्मिक क्षेत्रका कुराहरूमा भन्ने हो भने दुल्लु नगरपालिका 7 रहेका विभिन्न किसिमका मस्टा मन्दिर, भैरव मन्दिर, कालभैरव मन्दिर, खोदाई मन्दिर, यी विभिन्न किसिमका मन्दिरहरूलाई पनि हामीले स्तर उन्नति गरेका छौँ र त्यो स्तर उन्नति गरेका कारण आज त्यहाँका जनताहरू पनि हाम्रो आवश्यकता पुरा भयो भन्ने हिसाबले खुसी हुनुहुन्छ। यसै गरी यहाँका धार्मिक पर्यटकीय क्षेत्रहरू मध्येमा नेपाली भाषाको शिलालेख कीर्ति स्तम्भमा पनि हामीले त्यसलाई सुधार मर्मत गर्नका लागि पहल गरिरहेका छौँ। त्यसै गरी एउटा विजय साहित्यिक पार्क विभिन्न राष्ट्रिय तथा यहाँ स्थानीय साहित्यकारहरूका शालिग सहितको व्यवस्थापन गर्नका लागि हाम्रो काम यहीँ दुल्लु नगरपालिका वार्ड नम्बर 7 को यो कोटा डाँडामा सुरुवात भइरहेको छ र अब यो सबैभन्दा हामीले गर्न त धेरै काम गरेका छौँ, यी केही सीमित मात्रामा मैले यहाँ उल्लेख गरेँ। तर प्रशासनिक कामबाट लिएर जनताका हरेक किसिमका नागरिकता, जन्मदर्ता, मृत्युदर्ता, बसाइसराई जस्ता कुराहरू पनि अफिसियल क्षेत्रबाट हामीले सहज तरिकाले सहजपूर्वक हामीले सेवा गरेका छौँ र यहाँका जनताहरू सन्तुष्ट हुनुहुन्छ।
विगत लामो समयदेखि भाडामा रहेको ओडाको सेवा प्रवाहलाई जनताकै घर दैलोबाट प्रदान गर्नका लागि ओडाले आफ्नै कार्यालय स्थापना गरी गत फागुन 15 गते त्यसको उद्घाटन पश्चात हाल त्यहाँबाट नै सबै किसिमका सेवा प्रवाह गरिरहेको छ।
हामीले अब यस जुन नगरपालिका विगत 2071 साल वैशाख 25 गते भएको यो दुल्लु नगरपालिका घोषणासँगै हामीले जुन सेवा प्रवाहका कुराहरू छन्, पहिला त धेरै कठिन परिस्थितिहरूमा पनि हामीले सेवा प्रवाह गर्दै आयौँ र एउटा कृषिको हलमा यति 6वटा गाविस संयुक्त जोड्दाखेरि हामीले एउटै टेबुलबाट एउटै टेबुलमा 3-4 जना सचिवहरू बसेर पनि हामीले सेवा दियौँ। बिस्तारै बिस्तारै दुल्लु गाविसको त्यो पुरानो एउटा हल थियो, त्यो हललाई अलिकति परिमार्जित गरी प्रिफ्याबले थपथाप पारेर हामीले त्यहाँबाट सेवा दियौँ र बिस्तारै अब ओडा नगरपालिकाभन्दा पनि ओडाबाट नै दिनुपर्छ सेवा प्रवाह। टाढा छ, दूरीहरू धेरै टाढा छ, सेवाग्राहीहरूले दुःख पाउन थाले भन्ने जुन नगरपालिकाको धारणा भयो, त्यही बमोजिम हामीले बिस्तारै साबिकका गाविसहरूमा ओडा कार्यालय स्थापना गरेर सेवा दिने गरेका थियौँ। र हाम्रो जुन अहिले दुल्लु नगरपालिकाको 13वटा वडा मध्ये सबै 13वटा वडाबाट नै आफ्नो सेवा प्रवाह गरिरहेको छ वडा कार्यालयले। र सबैभन्दा कान्छो पछाडि अथवा अब दुल्लु नगरपालिका नजिक थियो, हामी पनि दुल्लु नगरपालिका नजिक हुँदा पनि ठाउँ विभिन्न समस्याका कारण घर भाडामा लगेर हामीले सेवा प्रवाह गरेका थियौँ। हामीले गत महिना फागुनको 15 गते मात्रै हामीले आफ्नो यो भवन आफ्नै वडा कार्यालयको पुँजीबाट यसलाई निर्माण गरेर ठेक्कापट्टाबाट निर्माण गरेर हामीले फागुन 15 गते मात्रै हामी हाम्रो यो वडामा सर्नको लागि सफल भयौँ। र कतिपय कुराहरू अझ पनि मिलाउन हाम्रो बाँकी छ, जस्तै सबै हरेक कुराहरू अहिले अनलाइन सिस्टमबाट हुने भएको हुँदा राजस्व भयो, नगदी रसिदहरू भयो, अनि पञ्जीकरणका कुराहरू भए, सबै अनलाइन हुने भएकोले अलिकति नेटको समस्या छ। किनभने टाढादेखि ल्याउनुपर्छ, यहाँ मोटो तार हान्नुपर्ने विविध कारणवश अब टेलिकमसँग पनि मैले रिक्वेस्ट गरेको थिएँ र टेलिकमले अहिले जोड दिएको छ हामीसँग, यो फाइबर नेट छ र अर्को दुल्लु नगरपालिकाले नै पहिले व्यवस्था गरेको टेक्नोमाइन पनि छ र त्यो हामी अहिले जोड्न सकेका छैनौँ। आज मात्रै मैले दुल्लु नगरपालिकाको IT सरलाई यहाँ आमन्त्रण गरेको छु, किनभने हामीलाई एउटा नेट कहिलेकाहीँ काम गर्छ कहिले गर्दैन, जनता दुःख पाउन थाल्यो। अब अनलाइन सिफारिस पनि हुने व्यवस्था भएको हुनाले हामीलाई दुईवटा नेट चाहिन्छ, एउटाले काम नगरे अर्कोले गर्छ भनेर मैले आज बोलाएको छु, उहाँ आउँदै हुनुहुन्छ। र हामीले चुस्त दुरुस्त जति सक्दो छिटो जनताहरू आओस्, उसले आफ्नो काम लियोस्, जाओस्, नेट छैन भनेर फर्किन नपरोस् भन्ने यति नै हाम्रो चाहना छ।
ओडाभित्र हुने हिंसा र झैझगडालाई मेलमिलापको माध्यमबाट समाधान गरेको जनप्रतिनिधिहरूले बताएका छन्।
हामीले यो 5 वर्षको कार्यकालमा महिला सम्बन्धी धेरै कुराहरू गरिसक्यौँ भनेर हामीले भन्ने अवस्था छैन। अझै हामीले चेतना दिन धेरै नै बाँकी छ। छाउपडी प्रथादेखि हाम्रो विगतदेखि एकदम तदारो रूपमा रहेको हाम्रो यो प्रथालाई हामीले विभिन्न मिडियाबाट, विभिन्न हामीले तालिमबाट, विभिन्न हामीले अनि यस्ता क्रियाकलापहरूबाट हामीले उहाँहरूलाई चेतनामूलक कार्यक्रम गर्दै छाउपडी प्रथालाई जे होस् अन्त्य भन्न मिल्दैन। अहिले हामीले सुधारिएर छाउपडी प्रथालाई हामीले कार्यान्वयन गर्नमा हामीले जिम्मा लियौँ र गरेका छौँ। बालबालिकाको कुरा गर्ने हो भने हाम्रो अहिलेको परिप्रेक्ष्यमा हामीले बोर्डिङमा जाने कुरालाई प्राथमिकता दिने हामी आमाहरूको बानी र सरकारी स्कुललाई नै हामीले कसरी जानुपर्छ भन्ने कुरा हामी आमा बुवाको चेतना नभएको अवस्थामा हामीले सरकारी विद्यालयमा जाँदा पनि उत्तिकै किताब कापीहरू तयारी अवस्थामा राख्नुपर्छ, नास्ताहरू बनाएर पठाउनुपर्छ। अनि त्यसपछि केटाकेटीहरूलाई स्कुलमा जाँदा हामी अभिभावकहरूले शिक्षकहरूसँग हाम्रो नङ र मासुको जस्तो सम्बन्ध हुनुपर्छ भन्ने हामीले यस्ता क्रियाकलापहरू, यस्ता तालिमहरू, सेमिनारहरू गराएर हामीले उहाँहरूलाई चेतनामूलक कार्यक्रम दिने हामीले काम गरेका छौँ। आय आर्जनको कार्यक्षेत्रमा हजुरको सिलाइ कटाइदेखि लगेर ब्युटी पार्लरदेखि लगेर हजुरको हामीले विभिन्न व्यापार व्यवसायहरूमा उहाँहरूलाई हामीले चेतनामूलक हामी आफ्नो खुट्टामा उभिनुपर्छ, लघुवित्तबाट ऋण ल्याएर मात्रै होइन, कार्यान्वयन गर्नुपर्छ, समयलाई ख्याल दिनुपर्छ। बाख्रा पालनदेखि लिएर हामीले तरकारी कृषिमा हामी धेरै आबद्ध हुनुपर्छ भनेर हामीले त्यस्तो क्षेत्रमा पनि केही बजेटहरू महिलाहरूको लागि छुट्याएकै छौँ। हामी महिला भएकै कारणले पनि हामीले लडेर दिनुपर्छ, लिनुपर्छ भनेर गरेका छौँ।
दुल्लु नगरपालिका वडा नम्बर 7 ले गरेका विकास निर्माण लगायत विभिन्न गतिविधिको ओडावासीहरूले पनि खुसीका साथ समर्थन जनाएका छन्। उनीहरूले विगतभन्दा 5 वर्षको अवधिमा धेरै परिवर्तन भएको महसुस गरिरहेका छन्।
अब लगनशील भएर नेताहरूले लगनशील भएर अनि आफ्नो कर्तव्यको लागि अब नेताहरू एक फलामले फलाम खान्छ। एउटा कुरा म दलितको बारेमा भन्छु, फलामले फलाम खान्छ, दलितले दलितले खाएको छ। अनि दलित अगाडि सर्ने हक अधिकारको लागि उसको घरमा एउटा खाउने गाँस हुन्न, लाउने एउटा टालो पनि हुन्न, उसको श्रीमान इन्डियातिर गएर बसेको हुन्छ। अनि घर बसेको दलितले अनि उसको आएको योजनाहरू पनि बाटो टाटो भएर उसले म एउटा सिङ्गल महिला दलितले काम गरेर के गर्ने, बाटो टाटो भएर उसको एकदम भन्दा पनि उसको एकदम त्यसको कामको निर्वाह नगरेर त्यो आएको बजेट पनि आफैले खाने काम गरेको छ। त्यो गएपछि गऱ्यो भने चाहिँ यो चुपचाप लाग्नुहोस् है, नभनिदिनुहोस् भन्दैन, काम गर्ने कसरी, उकालत गर्ने कसरी। तर मैले भन्छु दलितको परिवार दलित महिला पनि सुत्केरी मात्रै हुन्नन्, गए दलितको महिला पनि सुत्केरी हुन्नन्। मैले भन्छु कि यो सबैलाई बाँड्ने, जस्तै पोषणहरू आउँछ, गैर दलितको महिलाले पाओस्, दलितको महिलाले पनि पाओस् भन्ने आशा गर्छु मैले।
उहाँको नेतृत्व केही किसिमले गाउँ र समाजलाई बनाउलाई भन्ने हिसाब किताबले उहाँले नेतृत्व दिनुभएको छ। जस्तै कुनै ठाउँमा जाली, कुनै ठाउँमा कृषिमा पकेट क्षेत्रलाई, मठ मन्दिरहरूलाई संरक्षण गर्नुभएको छ र धारा पनाराहरू बनाउनु भएको छ। अझै यहाँ चेतनाको कमी छ। चेतनाको कमीले गर्दा यो योजना प्रतिनिधित्व गरेको वडा अध्यक्षले पार्नुभयो तापनि हामीले अझ सरसफाइ गर्नुपर्छ, अझ हामीले संरचनालाई राम्रो दिनुपर्छ भन्ने अलिकता यहाँ जनचेतना कम छ। र यसै हिसाब किताबले अघिल्लो पहिलाभन्दा अहिले केही विकास भएको छ। म प्रतिपक्षको एउटा माओवादी केन्द्रबाट लडे तापनि त म अहिले उहाँको विदाई गर्न चाहनुहुन्छ भने म उहाँलाई सम्मान गर्न चाहन्छु, म त्यो अपमान गर्न चाहँदैन।
यसरी यस ओडाले गरेको विकास निर्माण र उपलब्धिलाई अन्य ओडाले पनि सिको गर्नु आवश्यक देखिएको छ।
यस वडाका जनप्रतिनिधिहरूका यी 5 वर्ष जसरी सफल भए त्यसरी नै आगामी दिनमा आउने जनप्रतिनिधिले पनि विगतबाट पाठ सिक्दै वडालाई नमुना वडा बनाउनको लागि अग्रिम शुभकामना।